नेपाल हेरिरहनु भएको छ। विश्व सर, यहाँलाई फुर्सद नेपालमा हार्दिक स्वागत छ।
हजुर, thank you so much.
अब च्यानलको नामै हाम्रो फुर्सद नेपाल हो होइन, तपाईँ चाहिँ कतिको फुर्सदमा हुनुहुन्छ?
हजुर।
तपाईँको दौडधुप हेर्दाखेरि तपाईँ ज्यादा फुर्सदमा हुनुहुन्न जस्तो देखिन्छ।
हजुर, अहिले यो हाम्रो अब मुभी यही फ्राइडेदेखि अल नेपाल लाग्दैछ र त्यसैकै प्रमोसनमा भनौँ होइन, र अडियन्सहरूलाई अब पब्लिकहरूलाई चाहिँ हामी यो फ्राइडेदेखि अल नेपाल आउँदैछौँ भन्ने कुराको जानकारी दिनको लागि पनि दौडधुप भइरहेछ।
विश्व शर्मालाई अहिले फिल्म रिलिजको यो सङ्घारमा अडियन्सबाट चाहिँ कस्तो खालको रेस्पोन्स मिलिरहेको छ, ट्रेलर अथवा गीत सङ्गीतबाट चाहिँ?
हजुर, एकदम पोजिटिभ छ। अब मेरो फेसबुक फ्रेन्ड्सहरूदेखि लिएर रिलेटिभदेखि लिएर अब पर्सनल फ्रेन्ड्सहरू सबैले एक किसिमको पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ होइन, र राम्रो गरेछौ कामहरू र हामी एक्साइटेड छौँ तिम्रो मुभी हेर्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ।
मुभीभित्र खास गरी तपाईँको आफ्नो चरित्र चाहिँ कस्तो छ?
यसमा चाहिँ मेरो एउटा इनोसेन्ट बोय होइन, एउटा इनोसेन्ट लभर जो चाहिँ एउटा प्रेममा परेको छ र त्यो प्रेमभित्र के कस्ता खालको अब्सट्र्याकलहरू आउँछ, के के कस्ता खालका हडल्सहरू आउँछ, त्यो कुराहरूलाई चाहिँ उसले कसरी ओभरकम गर्छ र कसरी डिफिट गर्छ भन्ने कुरामा सराउन्डिङ छ।
अब निखिल उप्रेतीसँग होइन, स्टार कास्टसँग काम गर्न पाउनुभयो, निखिलसँग यहाँको रिलेसन पनि छुट्टै रहेछ, त्यो रिलेसन आज खुलाइदिनु न।
उहाँसँग चाहिँ हाम्रो एउटा फ्यामिली रिलेसन हो होइन, हामी एउटै ठाउँको एउटै गाउँको र हाम्रो फ्यामिली बोन्डिङ छ र त्यो हामी एकदम क्लोज छौँ।
तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
म निखिल सर भन्छु।
निखिल सर भन्नुहुन्छ। फ्यामिली रिलेसन भएको मान्छे किन सर तपाईँले त्यो नाता दिइरहनु भएको छ?
होइन, अब नातामा चाहिँ म उहाँलाई मामा भन्छु, उहाँले मलाई भान्जा भन्नुहुन्छ, तर मेरो लागि उहाँ सर जस्तै हो।
अब यो मामा भान्जाको जुन टिमअप छ यसले कस्तो सकारात्मक नै रिजल्ट देला?
हजुर। हजुर, डेफिनेटली म एकदम पोजिटिभ छु यो कुरामा, किनभने जुन किसिमबाट हाम्रो फिल्म बनेको छ र जुन किसिमबाट हाम्रो इन्टायर टिमले मिहिनेत गरेको छ, म हाम्रो डेब्यू एक्ट्रेस म सँगसँगै साराजी र त्यो सँगसँगै निखिल उहाँले जुन क्यारेक्टर गर्नुभएको छ यसमा एकदम युनिक छ, उहाँहरूको फ्यानको लागि एउटा सरप्राइजिङ प्याकेज छ। त्यस्तै हामीले लोकेसन वाइज पनि नेपालको हिमाल मुस्ताङको एरियादेखि लिएर तराईको पार्टदेखि लिएर हिल्स काठमाडौँदेखि लिएर हरेक कुराहरूमा हामीले त्यसरी एक किसिमको मिहिनेत गरेका छौँ र एक्सन्स पार्टमा पनि एकदमै जुन नेपाली मुभीमा बनिरहेको भन्दा धेरै वर्कआउट गरेको छौँ र एउटा यङ फ्रेस लभ स्टोरी छ र त्यसमा धेरै हडल्स र धेरै ट्विस्ट एन्ड टर्न्सहरू छ। सो म एकदम पोजिटिभ छु, अडियन्सहरूलाई एकदम इन्जोय गर्छ।
अब रुद्रको विशेषता भनेकै निखिल उप्रेती खलपात्रको रूपमा देखिनु, तपाईँ नायकको रूपमा उभिनु र साराले इन्ट्री मार्नु होइन, बडो गजबको त्रिकोणात्मक प्रेम कथा जस्तो पनि हामीलाई लाग्छ ट्रेलर हेर्दाखेरि।
हजुर हजुर हजुर,
खास गरी निखिल उप्रेती भिलेन बनिरहँदाखेरि उहाँसँग टक्कर लिन कतिको गाह्रो भयो नायक भएर तपाईँलाई?
एकदमै गाह्रो भयो नि, किनभने उहाँ अलरेडी एउटा सुपरस्टार हुनुहुन्छ होइन, र जुन किसिमको उहाँको एक्सन्समा एक्सन्स भन्ने बित्तिकै निखिल सर र एक्सन भन्ने एउटा सिनोनिम जस्तो छ होइन, र त्यो किसिमले पनि एउटा च्यालेन्जिङ थियो। तर निखिल सरले मलाई पहिल्यै प्रि इन्फर्म गर्नुभएको थियो यो मुभीमा तिम्रो पनि त्यो लेभलको एक्सन्सहरू हुन्छ। त्यो थाहा पाएको कारणले गर्दा मैले धेरै आफूलाई 3-4 मन्थ्सदेखि नै त्यो किसिमको आफूलाई प्रिपेयर गरेर आएको थिएँ, आफ्नो वेटदेखि लिएर आफ्नो फिजिकल स्ट्रक्चरमादेखि लिएर, र मैले तेक्वान्डोमा ब्ल्याक बेल्ट पनि लिएको छु र त्यसलाई पनि मैले आफ्नो किकहरूलाई मैले त्यो किसिमबाट अलिकति सार्प बनाउने प्रयासहरू गरिरहेको थिएँ कपाल अफ मन्थ्स अगाडिदेखि नै। र जस थ्रु the shooting मलाई निखिल सरले पनि एज अ मेन्टरको रूपमा एकदमै सपोर्ट गरिदिनु भयो। हाम्रो डाइरेक्टर सर रामजी दाइले पनि त्यही अनुसारको मलाई हेल्प र धेरै कुराहरूमा मद्दत गर्नुभयो र हाम्रो एक्सन्स डाइरेक्टर हिमाल केसी दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ एक्सन्सहरू गर्दा, र हाम्रो क्यामराम्यान सिनेमेटोग्राफर सौरभ दाइले पनि सपोर्ट गर्नुभयो र उहाँहरू मात्रै नभएर इन्टायर टिमले मलाई सपोर्ट गर्नुभयो र धेरै कुराहरूमा सजिलो भयो।
सुटिङको यस्तो रमाइलो पलहरू सेयर गर्नु न, जस्तो एक्सनकै दृश्यमा निखिल उप्रेतीले प्राय गर्ने एक्सनमा मान्छे घाइते भएको पनि उदाहरण छन्। रुद्रमा त्यो गरिरहँदाखेरि कतिको घाइते हुनुभयो तपाईँ, कतिको जोखिम मोल्नुभयो?
होइन, एक्सन्स मैले सोचेभन्दा धेरै माथिको लेभलको हुँदो रहेछ, किनभने जुन स्टाइलले हामीले फिल्ममा हेर्छौँ त्यतिमा मात्रै यो सीमित हुँदैन रहेछ। किनभने एक्सन्स गर्दाखेरि जुन मार्फाको हाम्रो चेजिङ सिनहरू छ होइन, हामी 3 दिनसम्म नन स्टप त्यो मार्फाको घरहरूको माथि माथिबाट कहिले खेतमा हाम फाल्ने, कहिले घरबाट अर्को घरमा हाम फाल्नेदेखि लिएर त्यो कुना काप्चामा कुद्दा कुद्दा होइन, त्यो 3 दिनसम्म कति खुट्टा दुख्यो होला भनौँ न अब होइन। त्यो लगायत अब हामीले जुन बाइक एक्सिडेन्टको सिनहरू छ र हामीले जसरी दासढुङ्गाको पुलबाट खोलामा हाम फालेको सिनहरू छ होइन, र किकले गर्दाखेरि जुन किसिमबाट हामीले समरसल्टहरू र त्यो वायरको खेलहरू गर्छौँ त्यसमा पनि धेरै रिस्क छ। धेरै सानोभन्दा सानो प्रोटेक्सन युज गरेर हामीले धेरैभन्दा धेरै रिस्की कामहरू गर्नुपर्ने हुँदो रहेछ र जोखिम छ, जोखिम छ।
अब सारासँगको यहाँको त्यो अन स्क्रिन्स रोमान्स कस्तो रह्यो फिल्म गरिरहँदाखेरि होइन? तपाईँहरू ठुलो पर्दाका लागि दुवैजना नयाँ हुनुहुन्थ्यो, म्युजिक भिडियो तपाईँले त केही खेल्नुभयो, तर साराको लागि नितान्त पहिलोचोटि क्यामेरा फेस थियो, कस्तो रह्यो उहाँसँग काम गर्दाको अनुभव चाहिँ?
हजुर हजुर, एकदम रमाइलो भयो होइन। साराजीले पनि कपाल अफ म्युजिक भिडियो गरिसक्नु भएको छ, तर हामी दुवैको लागि यो मुभी चाहिँ एउटा डेब्यू थियो बिग स्क्रिनको लागि।
र एकदमै रमाइलो भयो। उहाँ पनि कामप्रति एकदमै डेडिकेटेड होइन, एकदमै सिन्सियर। र कतिपय सिनहरूमा मलाई डर लाग्थ्यो त्यो स्टन्टहरू गर्दाखेरि अथवा त्यो खोलामा हाल्नुपर्ने सिनहरूमा, त्यो चेजिङको सिनहरूमा म यस्तो गर्ने र भन्ने मैले क्वेसन उठाउँथेँ, तर उहाँ चाहिँ मभन्दा अगाडि होइन गरौँ it's okay भनेर रेडी हुनुहुन्थ्यो। र यो कुराहरू देख्दा चाहिँ म उहाँबाट एकदमै इम्प्रेस भएको थिएँ।
अब फिल्मभित्र कतिको रोमान्टिक सिन छ यहाँहरू दुवैजनाको?
छ नि, किनभने यो एउटा प्रेम कथामा आधारित मुभी हो र यसमा डेफिनेटली धेरै रोमान्टिक सिनहरू छ र रोमान्टिक सिन सँगसँगै यहाँ त्यो किसिमको थ्रिल, त्यो किसिमको सस्पेन्स र त्यो किसिमको एक किसिमको मान्छेहरूलाई होइन डर हुने खालको त्यस्तो कुराहरू धेरै छ, ट्विस्ट टर्न्सहरू धेरै छ यो फिल्ममा।
अब तपाईँको चाहना चाहिँ चक्लेटी हिरोको रूपमा आफ्नो परिचय स्थापित गर्ने हो या एक्सन हिरोको रूपमा?
दुइटैलाई सँगसँगै लानु पर्ला जस्तो छ, किनभने जस्तै मलाई आत्मा भन्ने गीतमा एउटा चक्लेटी फेस होइन, एउटा रोमान्टिक बोयको रूपमा मलाई मन पराइदिनु भएको थियो र अब यो फिल्मबाट एउटा आशा बोकेको छु मलाई एक्सन्समा पनि त्यत्तिकै रुचाइदिनुहुन्छ होला। र अब फ्युचरमा जुन अब लभर बोय होस् या एक्सन्समा जुन स्टोरी त्यो अनुसारको आफूलाई सुहाउने खालको आउँछ, म I'm ready.
अब हिरो हुन कतिको गाह्रो रहेछ त? यहाँको पहिलो इन्ट्रीले के भन्छ, हिरो हुन गाह्रै रहेछ या सजिलै रहेछ?
होइन, अब सजिलो त केही पनि कुरा हुँदैन होइन, अब आजको भोलि पनि केही पनि कुरा हुँदैन, नथिङ ह्यापन्स ओभरनाइट होइन, जे कुरा पनि एउटा समय लाग्छ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भन्दा एउटा इन्ट्रेस्ट हुनुपर्छ मान्छेमा, मेन कुरा होइन, एउटा इन्ट्रेस्ट हुनुपर्छ र एउटा मान्छेले के बुझ्नु पर्छ भन्दाखेरि म यो कुरामा राम्रो छु या छुइनँ त्यो कुरालाई पनि एनालाइज गर्न सिक्नुपर्छ र आफूसँग एउटा त्यो विल छ, एउटा गर्ने एउटा will power strong छ भने वेजहरू भेटाउँदो रहेछ।
अब यति बेला दर्शकहरू प्रतीक्षामा पनि हुनुहुन्छ रुद्रको, रुद्र लाग्न धेरै दिन बाँकी छैन र यति बेला फुर्सद नेपाल हेर्ने फुर्सदिला हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
छैन। म त्यही भन्दै आइरहेको छु, म त्यही भन्न चाहन्छु। जस्तै यो फिल्मबाट मैले डेब्यू गरेको छु, म लगायत मेरो को स्टार साराजीले पनि डेब्यू गर्नुभएको छ। हामी दुईजनाको काम तपाईँहरूलाई कस्तो लाग्छ, हामीले नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो एउटा प्रभाव छोड्न सक्छौँ सक्दैनौँ त्यो आएर हेरिदिनु होला। र निखिल सरको फ्यानलाई त्यही भन्न चाहन्छु, जुन किसिमको उहाँले भूमिका गर्नुभएको छ तपाईँहरूले पक्कै इन्जोय गर्नुहुन्छ, किनभने एउटा उहाँले अहिलेसम्म आफ्नो फिल्म एउटा जर्नीमा यो यस्तो किसिमको भूमिका गर्नुभएको छैन होला सायद, र एकदम सरप्राइजिङ प्याकेज छ होइन। र त्यस्तै म सबैलाई श्रावण 13 को लागि इन्भाइट गर्न चाहन्छु, आइदिनु होला, हेरिदिनु होला, हाम्रो मुभी कस्तो लाग्छ, पोजिटिभ नेगेटिभ जुनसुकै किसिमको फिडब्याक दिनु होला, किनभने त्यो फिडब्याक हामीलाई एकदम खाँचो छ। त्यही फिडब्याकले नै हामीले धेरै कुराहरूमा सुधार र धेरै कुराहरूमा हौसला पाउँछ। म त्यही भन्न चाहन्छु, आइदिनु होला, हेरिदिनु, सपोर्ट गरिदिनुहोस्।
यहाँको पहिलो फिल्मले नै यहाँको एक खालको उचाइ कायम गरोस् र तपाईँको परिचयलाई पनि अझ ब्रोड रूपमा अगाडि बढाओस् र विश्व शर्मा भन्ने बित्तिकै नेपाली फिल्म क्षेत्रले सम्झिने एउटा नायकको रूपमा हामीले भोलिका दिन लिन पाऊँ। यहाँलाई सफलताको शुभकामना।
हजुर, thank you so much. र तपाईँ लगायत तपाईँको इन्टायर युनिटलाई पनि म thank you भन्न चाहन्छु। हामी एउटा नयाँ कलाकार भए पनि यहाँहरूले यसरी सपोर्ट र माया देखाइदिनु त्यसको लागि thank you so much.
Thank you sir. हस्।